सरकारको चाहिँ कुनै पनि हात अधिकार केही नपाइकन कर्मचारीले सिधै भ्रष्टाचार गर्दैन। हामीले यस विषयमा सरकारले अलिकति नै हेर्न सकेन भने हामी सडकमा उत्रेर सरकारको विषयमा हामीले खिलाफमा अरू काम गर्नु नपरोस्।
मसँग छैन तँलाई खाना दिन्न भनेर भन्न पाइन्छ कि पाइँदैन? यदि त्यो भन्ने अभिभावक हो भने उसले त्यो अभिभावकत्व ग्रहण गर्न नसके छोड्न पर्छ कि पर्दैन?
वार्षिक 50,000लाई बिना गरेर बाँकी रहेकालाई 1% कर लागू गरेको थियो। त्यो करलाई लगाउनुहुन्न। पेन्सन भनेको इन्कम स्रोत होइन। व्यक्तिले राज्यमा योगदान दिए बापतमा उसलाई दिएको औषधि उपचार र सानो जीवनयापनलाई दिएको रकम हो, त्यो रकममा कर लाग्नु।
पूर्व सेवा गरेका राष्ट्रप्रेमहरूलाई देशको उन्नति प्रगतिमा सक्दो समाहित गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ। खै व्यवहारमा
त्यही सुरक्षाकरणमा यो परिवर्तनमा हुने सरकारले बन्दुक बोकेर सडकमा निस्किनुहुन्छ भनेर कमरेड प्रचण्डले भनेको हामीले सुनेका छौँ। अहिले त्यो सेना, त्यो प्रहरी, निजामती कर्मचारी आधा पेट खाएर पनि ड्युटी गरिरहेको।
अवकाश हुनुभन्दा करिब करिब एक महिना जति अगाडि जो मान्छे जेमा अवकाश हुन लागेको छ उसको क्षमता के हो भन्ने कुरो राज्यले पहिचान गर्नु पर्यो।
महँगी भत्ता पनि यसलाई सौतेनी व्यवहार गरियो। कस्तो सौतेनी व्यवहार भन्दा तर निवृत्त कर्मचारीलाई सरकारले बिर्सिदियो। नबिर्सिनको लागि यो सम्पूर्ण उपस्थित चाहिँ यो छाता सङ्गठनका कर्मचारीको अनुरोध के छ नेपाल सरकारसँग भने यस्तो सौतेनी व्यवहार र विभेद
अहिले के भइरहेछ भने कुनै पनि नेपालका संस्थाहरूमा रिटायर्ड भएको मान्छे जो पहिला रिटायर जागिर खाँदा पनि चाकडीबाज थियो, जागडी खाँदा पनि भ्रष्टाचारी थियो, त्यसलाई नै तानेर लगेर नियुक्ति दिने गरेको छ। अब त्यसले राम्रो काम गर्छ र देशको आर्थिक अवस्था विकास हुन्छ अनि हामीले सुविधा पाउँछ। पोलिटिक्समा छिर्ने होइन, यसमा त हामीले पोलिटिक्स जान्दैनौँ भन्ने होइन। पोलिटिक्समा नछेरिकन राज्यमा, राज्य सञ्चालनमा, नीति निर्माण गर्नेमा सेवा सुविधा दिने भन्ने शब्दमा जुन सेवा सुविधा दिने शब्द छ त्यसमा अलिकति दिन सक्ने किसिमको भावना अभिवृद्धि गर्न सक्छौँ कि भनेर हामी लागे। यो सुविधा होइन, अधिकार हो। हामीले अधिकार भनेर माग्नुपर्छ अनि बल्ल केही पाइन्छ। सुविधा त दिए पाइन्छ, नदिए पाइँदैन।
नभएका मतमा आसन ग्रहण गर्ने प्रमुख अतिथि, विशेष अतिथि र सम्पूर्ण निवृत्त कर्मचारीहरूमा मेरो तर्फबाट हार्दिक शुभकामना र नमस्कार। र आज यस कार्यक्रममा वास्तवमा उपस्थित हुनुपर्ने कारण नेपालमा मेची महाकाली 77 जिल्लामा छरिएर बसेका सम्पूर्ण निवृत्त कर्मचारीहरू आफ्नो किसिमको बाधा व्यवधान दुःख लिएर अलग अलग सङ्गठन खोले तापनि यो निवृत्त कर्मचारीको सङ्गठन एउटै सङ्गठन हो, जो यसलाई छाता सङ्गठनको रूपमा यसमा निजामती कर्मचारी, नेपाली सेना, नेपाल प्रहरी, जनपद प्रहरी, के अरे न्याय प्रशासन, शिक्षक, विश्वविद्यालय, विद्युत प्राधिकरण, गुठी संस्थान, ब्याङ्क प्राधिकरण जति राज्यका चाहिँ कर्मचारी भन्दा जुन राज्यको ढुकुटे तलब खान्छन् ती सबै कर्मचारीको एउटै छाता सङ्गठन हो। यो सङ्गठन मध्येमा नेपाल राष्ट्रिय निवृत्त कर्मचारी सङ्घ भन्दा यी सबैलाई समेटेर 2066 साल कार्तिक 22 गते यो दर्ता भएको सङ्गठन हो। त्यस बेला पनि नेपाल सरकारले थोरै तलब थपो, थोरै तलबको साथसाथै पेन्सनमा वृद्धि गर्यो, कर वृद्धि गर्यो। वार्षिक 50,000लाई बिना गरेर बाँकी रहेकालाई 1% कर लागू गरेको थियो। त्यो करलाई लगाउनुहुन्न। पेन्सन भनेको इन्कम स्रोत होइन। व्यक्तिले राज्यमा योगदान दिए बापतमा उसलाई दिएको औषधि उपचार र सानो जीवनयापनलाई दिएको रकम हो, त्यो रकममा कर लाग्न हुँदैन थियो। नेपाल बाहेकको विश्वको कुनै मुलुकमा नै पेन्सनमा कर छैन। यो कुरा राम्रोसँगले हाम्रा पत्रकार मित्र, कानुनविद, राजनीतिक सरकार सबैलाई हामी अनुरोध गर्छौँ, पेन्सनमा कर छैन। तैपनि सरकारले लगाउँदाखेरि त्यसमा एउटा क्राइटेरिया राखेर वार्षिक 5 लाखलाई छुट दियो त्यो 71 सालमा, र अहिले आएर 6 लाख रुपियाँ चाहिँ उसले पाउने भित्रमा कर नलाग्ने, त्यसमा पनि 25% छुट दिएर 7.5 लाखसम्म एउटा व्यक्तिले पेन्सनमा कर नलागिकन पेन्सन बुझ्न पाउँछ। त्यसभन्दा बढीको पेन्सन पाउनेले जति कर कट्टा गरेको हुन्छ त्यो कर कट्टा गरेको रिसिप्ट सरकारले व्यक्तिले दिनुपर्छ भन्ने बकाइदा कानुनमा उल्लेख भएको छ। त्यो कुरा पनि सरकारले यो कर्मचारीप्रति ध्यान पुर्याइदिनु पर्यो। र दोस्रो कुरो, यो 82 साल श्रावणबाट लागू हुने गरी नेपाल सरकारले बालवाला कर्मचारीलाई महँगी भत्ता वृद्धि गर्यो। 2-2 वर्षमा तलब वृद्धि गर्ने पञ्चायतकालदेखि नै यो एउटा स्थिति नियम बसेको थियो। त्यो 2 वर्षलाई बिर्सेर तेस्रो वर्षमा अहिले वृद्धि भएको तलब के अरे महँगी भत्ता पनि यसलाई सौतेनी व्यवहार गरियो। कस्तो सौतेनी व्यवहार भन्दा निजामती कर्मचारी अब र जति बाहुला कर्मचारी छन् तिनले चाहिँ वार्षिक 5,000 चाहिँ महँगी भत्ता पाउँछन् भने त्यही महँगी भत्तालाई तलबमा वृद्धि गरेको भए त्यसबाट पनि हामीलाई आएको पर्सेन्टेज केही राहत मिल्ने थियो निवृत्त कर्मचारीलाई। तर निवृत्त कर्मचारीलाई सरकारले बिर्सिदियो। नबिर्सिनको लागि यो सम्पूर्ण उपस्थित चाहिँ यो छाता सङ्गठनका कर्मचारीको अनुरोध के छ नेपाल सरकारसँग भने यस्तो सौतेनी व्यवहार र विभेद नगरिदियोस्। यी राज्यका नागरिक हुन्, यिनले उर्जाशिल उमेर राज्यमा बिताए, इमान्दार वफादारसँग चाहिँ सेवा पुरा गरे र गएपछि नै यो देशमा हामी सरकार बन्न पायौँ र अहिलेका कर्मचारी हामीले कर्मचारीमा युटिलाइज गर्न पायौँ। त्यसर्थ उनीहरूको योगदानलाई बिर्सिनुहुन्न भनेर यो हामीलाई पनि पेन्सनमा सहुलियत केही दिनुपर्थ्यो, त्यो नदिनु भनेको चाहिँ यो सौतेनी व्यवहार हो। पेन्सन भनेको विश्वमा नेपाल राष्ट्रमा मात्रै लागू भएको होइन, विश्वमा सबैभन्दा पहिला पेन्सन लागू हुने देश जर्मन हो, जसमा जर्मन अहिले नेपालमा जसरी भ्रष्टाचारले चाहिँ देश तुरुलुमा डुबेको छ, त्यसै गरी जर्मन डुबेको बेलामा जर्मन अब उठ्दैन भन्ने विश्वले निर्णय गरेको अवस्थामा एउटा सपुत बुद्धि विवेक क्षमता भएको, होस भएको, विवेक भएको बिस्मार्क भन्ने व्यक्ति शासक हुनु हो र उहाँले शासक भएर आउन साथै राज्यमा यो भ्रष्टाचार कसरी रोक्ने, राज्यलाई कसरी अनुशासित गर्ने, कसरी विकास गर्ने भन्ने कुरा उहाँले सोचेर आफू सरकारको ऊ हुन साथै जिम्मेवारी पाउन साथै उहाँले बालवाला कर्मचारीलाई खान पुग्ने, लाउन पुग्ने समय सापेक्ष तत्कालको अवस्थालाई मेन्टेन गरेर तलब वृद्धि गर्नुभयो। त्यतिले मात्रै पुगेन, उहाँले फर्केर हेर्नुभयो, बुद्धि विवेक क्षमता भएको हुनुहुन्थ्यो र उहाँले रिटायर कर्मचारीको अवस्था हेर्दा घुँडामा चाहिँ मुन्टो घुसाएर राल चहेको अवस्था देखेपछि यिनको अवस्था हेरेर पनि बालुवा कर्मचारीलाई जति नै तलब दिए पनि भ्रष्टाचार गर्छ भनेर फेरि रिटायर भएका कर्मचारीलाई पनि समान दर्जा, समान पेन्सन, ज्येष्ठ नागरिक भत्ता र अब सारा दिएर रिटायर कर्मचारीको पनि जीवनस्तर उठाएर बालवाला र निवृत्त कर्मचारी दुवैलाई खान पुग्ने पेन्सन र तलब दिएपछि त्यहाँको भ्रष्टाचार रोकियो। कर्मचारीको सहायता बेगर राज्यमा सरकारले भ्रष्टाचार गर्न सक्दैन। त्यही कर्मचारीलाई चाहिँ आदेश दिएर भ्रष्टाचार सरकार गर्ने अनि लास्टमा चाहिँ थाहा पायो प्रमाण पुग्ने कर्मचारीले निमटेर फालिदिने, आफू जोगिने, यो सुशासन पनि होइन भन्ने सम्पूर्ण निवृत्त कर्मचारीको चाहिँ सोचाइ हो, भनाइ हो, बुझाइ हो। र भ्रष्टाचार सरकारको चाहिँ कुनै पनि हात अधिकार केही नपाइकन कर्मचारीले सिधै भ्रष्टाचार गर्दैन। एक दोस्रो कुरा खान पुग्ने, लाउन पुग्ने उसको अवस्था व्यवस्था हेरेर तलब वृद्धि गरिदियो भने कर्मचारीले भ्रष्टाचार गर्दैन। त्यस कारणले कर्मचारीलाई अचानो नबनाइयोस्, कर्मचारीलाई एउटा हतियार नबनाइयोस्, कर्मचारीलाई नबिर्सियोस्, अन्याय अत्याचार नगरोस्, नम्बर एक। नम्बर दुई, नेपाली सेना प्रहरी 24 घन्टा सरकारको दास भएर एउटा ड्युटी 24 घन्टा ड्युटी गरेको प्रहरी र सेनालाई सुरक्षाकर्मीलाई, त्यही सुरक्षाकर्मीलाई यो परिवर्तनमा हुने सरकारले बन्दुक बोकेर सडकमा निस्किनुहुन्छ भनेर कमरेड प्रचण्डले भनेको हामीले सुनेका छौँ। अहिले त्यो सेना, त्यो प्रहरी, निजामती कर्मचारी आधा पेट खाएर पनि ड्युटी गरिरहेछन्, उनीहरूलाई तलब वृद्धि गरेको छैन, निवृत्त कर्मचारीलाई चाहिँ पेन्सन वृद्धि गरेको छैन। यसरी देश चलाउनलाई धेरै गाह्रो पर्छ र यो कर्मचारीलाई सरकारले नबिर्सियोस् र यही वर्षबाट चाहिँ नै निवृत्त कर्मचारीलाई पेन्सनको वृद्धि गरोस्। र यहाँ सम्पूर्ण देशका शिक्षकहरू, त्यो शिक्षकले सेना जन्माउने त्यही हो, प्रहरी जन्माउने त्यही हो, निजामती कर्मचारी जन्माउने त्यही हो, राजनीतिक नेताहरू जन्माउने त्यही शिक्षक हो। त्यो शिक्षकबाट शिक्षा नपाएको मान्छे देशमा कोही पनि हुँदैन। त्यो शिक्षकलाई पनि बिर्सिरहेको छ, शिक्षकलाई पनि उनीहरूको माग अनुसारको चाहिँ वृद्धि सरकारले गर्नुपर्छ। सरकारले बाटो नबिराओस्, सरकारले सद्बुद्धि अप्नाएर यो निवृत्त कर्मचारी, शिक्षक र सम्पूर्ण कर्मचारीलाई समान दर्जा, समान पेन्सन लागू गरोस् र पेन्सनमा कर लाग्नु हुँदैन र ज्येष्ठ नागरिक भत्ता दिनुपर्छ। यो सरकारले राम्रोसँग बुझोस्, त्यो ज्येष्ठ नागरिक भत्ता डबल खर्च होइन, त्यो राज्यमा सेवा गरे बापत पाएको पेन्सन हो। ज्येष्ठ नागरिक भत्ता उमेरको हिसाबले वृद्ध अवस्थामा उसलाई हौसला मोरल बढाउन औषधि उपचारमा मद्दत पुगोस् भनेर दिएको ज्येष्ठ नागरिक भत्ता हो। त्यो ज्येष्ठ नागरिक भत्ता सुरुमा आइसकेर पार्टी निकै पपुलर भएर माथि पुग्यो, अहिले आएर बिर्सिँदै जानु भएन, त्यो पनि दिनु पर्यो सरकारले। समुद्रको जल एक लोटा झिकेर समुद्र सुक्दैन भन्ने हामी सबैको धारणा हो। यस अर्थमा सरकारको ध्यान जाओस्। हामीले यस विषयमा सरकारले अलिकति नै हेर्न सकेन भने हामी सडकमा उत्रेर सरकारको विषयमा हामीले खिलाफमा अरू काम गर्नु नपरोस् भन्दै मेरो वक्तव्य यहीँ नै टुङ्ग्याउँछु। र हामी सम्पूर्ण निवृत्त कर्मचारीहरू एक हौँ। कोही कुनै पार्टीको अलग संरक्षक भएर बस्यौँ भने हामी यसै गरी पत्कर जस्तो भएर जान्छौँ, हामीलाई हेरेन। हामी सिङ्गो निवृत्त कर्मचारी एक भएर राज्यको बिचमा जसले राम्रो काम गर्छ सपोर्ट गर्ने, नराम्रो काम गर्छ भने हामीले सल्लाह र सुझाव दिने। सम्पूर्ण नेपाल अधिराज्यका निवृत्त कर्मचारी एक हुनुपर्छ, एक हुनुपर्छ, एक हुनुपर्छ। धन्यवाद। म मेरो वक्तव्य टुङ्ग्याउँछु। जय नेपाल।
गरिदिनु होला भन्ने हाम्रो सन्दर्भ हो।
यो सन्दर्भमा म विशेष के कुरा जाहेर गर्न चाहन्छु भने जुन अहिले हाम्रो चाहिँ मागहरू यहाँ सरहरूले पत्रकारवर्गले राम्रोसँग पढ्नुभयो भने राज्यले दिन नसक्ने एउटा सानो पोइन्ट पनि छैन, तर राज्यले दिनलाई जान्नु पर्यो त्यो पोइन्ट कहाँनिर छ, कसरी त्यसलाई पत्रकारवर्गहरूले चाहिँ अध्ययन गरेर त्यसलाई कसरी प्रचार प्रसार गरिदियो भने हाम्रा साँच्चैकै समस्यामा परेका पूर्व राष्ट्रसेवकहरूले त्यसको सेवा सुविधा पाउँछन् भन्नेमा हजुरहरूले अलिकति बढी अध्ययन के अरे मेहनत र अध्ययन गरिदिनु होला, गरिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। सबभन्दा महत्त्वपूर्ण कुरा म के गर्न चाहन्छु भने अभिभावक भएर घर चलाउँदाखेरि अभिभावकले आफ्नो छोराछोरीलाई गर्नुपर्ने कर्तव्य गर्ने कि नगर्ने, मसँग छैन तँलाई खाना दिन्न भनेर भन्न पाइन्छ कि पाइँदैन? यदि त्यो भन्ने अभिभावक हो भने उसले त्यो अभिभावकत्व ग्रहण गर्न नसके छोड्न पर्छ कि पर्दैन? हामीले यति कुरो चाहिँ विचार गर्नुपर्ने कुरो छ। सार कुरो यतिमा लुकेको छ। म यो चाहिँ विशेष जोडले के भन्छु भने जसले अभिभावकत्व ग्रहण गरेको छ, अभिभावकत्व ग्रहण गरेको मान्छेले सबैलाई समान व्यवहार गर्न जान्नुपर्छ। यसका भित्री कुराहरू चाहिँ यही मागमा लेखेका छन्, म दोहोऱ्याउनु गइनँ। तर यी मागमा लेखेका एउटा दुईटा कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। सबभन्दा महत्त्वपूर्ण कुरो अहिलेको सरहरूले छोटकरीमा प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो संविधानको धारा 51 को दफा क को उपदफा 7 मा के लेखिएको छ भने पूर्व सुरक्षा गरे पूर्व सेवा गरेका राष्ट्रप्रेमहरूलाई देशको उन्नति प्रगतिमा सक्दो समाहित गर्नुपर्छ भनेर संविधानमा लेखिएको छ। खै व्यवहारमा छैन। त्यो व्यवहारमा गर्नको हामी नेपालीहरूको बानी के छ भने यो पाइन ऊ पाइन भनेर कराउने, तर कसरी गर्ने भनेर दिँदैनन् रोडम्याप। म आज तपाईँहरूलाई रोडम्याप दिन चाहन्छु, पत्रकार वर्गले प्लिज यसलाई अध्ययन गरेर अगाडि बढाइदिनु होला। रोडम्याप के भने लेखियो के छ भने अनुभव, सिप, क्षमता र योग्यताको र अनुभवलाई राष्ट्रहितमा समुचित प्रयोग गर्ने भनेर लेखिएको छ। यो गर्न के गरिन्छ त भन्दा विकासशील र विकसित राष्ट्रहरू, हाम्रै छिमेकी राष्ट्र लगायत अरू देशहरूमा यो प्रचलन छ। आज यो फोरम मार्फत म सरकारलाई के भन्न चाहन्छु भने अवकाश हुनु अरू देशमा हुनेको कुरा मोडालिटीलाई मैले मिक्स गरेर बनाएको छु। अवकाश हुनुभन्दा करिब करिब एक महिना जति अगाडि जो मान्छे जेमा अवकाश हुन लागेको छ उसको क्षमता के हो भन्ने कुरो राज्यले पहिचान गर्नु पर्यो। त्यो राज्यले पहिचान गर्न के गर्नुपर्छ त भने एउटा केन्द्रमा नोडल पोइन्ट बनाउनुपर्छ, कर्मचारीहरूको क्षमता के छ पत्ता लगाउने, र त्यो सातवटै प्रदेशमा त्यो नोडल पोइन्ट हुनुपर्छ। त्यो नोडल पोइन्टले रिटायर हुन लागेको चाहिँ सुरक्षा के अरे पूर्व राष्ट्रसेवकहरूलाई तपाईँको क्षमता यो छ भनेर त्यो क्षमतामा अभिवृद्धि गरिदिने चाहिँ सेमिनार सञ्चालन गर्नुपर्छ। सेमिनार सञ्चालन गरिसकेपछि अहिले त 2 वर्षको कुलिङ पिरियड राखिएको छ, यो असाध्यै राम्रो छ। त्यो 2 वर्षभित्र सम्बन्धित मान्छे जसले राष्ट्र सेवा गर्न आवश्यक पर्छ त्यो व्यक्ति सक्षम भएर आइसकेपछि अनि बल्ल right man at the right place हुन्छ। अहिले के भइरहेछ भने कुनै पनि नेपालका संस्थाहरूमा रिटायर्ड भएको मान्छे जो पहिला रिटायर जागिर खाँदा पनि चाकडीबाज थियो, जागडी खाँदा पनि भ्रष्टाचारी थियो, त्यसलाई नै तानेर लगेर नियुक्ति दिने गरेको छ। अब त्यसले राम्रो काम गर्छ र देशको आर्थिक अवस्था विकास हुन्छ अनि हामीले सुविधा पाउँछौँ भनेपछि राज्यले गरेको त्यो तरिका नै गलत छ। त्यसैले यसलाई यसरी जानु पर्यो राज्यले भनेर पत्रकार वर्गहरूले चाहिँ यसमा लेखिदिनु होला भन्ने म चाहन्छु। अर्को अघि सैनिक सेवा नियमावली कुरो आएको छ। म सैनिक सेवाबाटै भएको मान्छे हो। संसारमा कहीँ पनि नियम छैन 16 वर्ष, तपाईँहरूलाई आजमा जानकारी, 16 वर्ष जागिर खाएर 20 वर्षमा पेन्सन खाने नियम संसारमा कहीँ पनि छैन, हाम्रो देशमा छ। यो किन भयो त? हजुरहरूले खोतल दिन पर्यो। किनभने हामी विशेष गरेर जसले हतियार बोकेर नेपालमा जागिर खाएको छ, सशस्त्र नेपाल प्रहरी, नेपाली सेना, हामीहरूको बोल्ने ठाउँ छैन। हाम्रो संस्थाले पनि बोल्न मिल्दैन, हामीले पनि बोल्न मिल्दैन। त्यसैले यस्तो व्यक्तिहरूको व्यावसायिक उत्थानको लागि हाम्रो पूर्व सुरक्षाकर्मी परिषद टोटल्ली अपोलिटिकल परिषद, जुन हामी व्यावसायिक चाहिँ उस सम्वर्धनको लागि लागेका छौँ, त्यो सँगसँगै हाम्रो यो 9वटा संस्थाहरू पनि, यो हामी लगायत 9वटा संस्थाहरू पनि हामी जत्तिकै अपोलिटिकल, पोलिटिक्समा छिर्ने होइन। यसमा त हामीले पोलिटिक्स जान्दैनौँ भन्ने होइन, पोलिटिक्समा नछेरिकन राज्यमा, राज्य सञ्चालनमा, नीति निर्माण गर्नेमा, सेवा सुविधा दिने भन्ने शब्दमा जुन सेवा सुविधा दिने शब्द छ त्यसमा अलिकति दिन सक्ने किसिमको भावना अभिवृद्धि गर्न सक्छौँ कि भनेर हामी लागेका छौँ। त्यसैले मैले यो एउटा सल्लाह के हामीले सुविधा भन्ने शब्द त्यहाँ प्रयोग गरेका छौँ। यो सुविधा होइन, अधिकार हो। हामीले अधिकार भनेर माग्नुपर्छ अनि बल्ल केही पाइन्छ। सुविधा त दिए पाइन्छ, नदिए पाइँदैन। त्यसैले हामीले यो कुरो पनि विचार गर्नु पर्यो। त्यसैले हामीले पाउने यो चाहिँ पूर्व राष्ट्रसेवक कर्मचारीले पाउने सुविधा हो कि अधिकार हो भन्दा आज यो फोरम मार्फत मैले के भने यो अधिकार हो, यो अधिकार हामीले पाउनुपर्छ। हामी सबै बुद्धिजीवी वर्ग भएको भएर हामी हतियार उठाएर हिँड्दैनौँ, हामी आन्दोलन गर्दैनौँ, हामी रेलिङ तोड्दैनौँ, तर यो यत्रो क्यामेराले चाहिँ पक्कै पनि राज्यको नीति निर्माता गर्ने ठाउँमा खबर पुर्याइदिनु छ भन्ने विशेष आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।